च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्यज्यू।
यति चाहिँ कुरा म भन्छु नि फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि। माओवादी र काङ्ग्रेस टाँसिया चाहिँ तँ त्यहाँ मेल्याछस् भन्ने, ऊ त्यहाँ छ हो। यता अर्को फेरि रासोपा र के अरे स्वतन्त्र यहीँ हुनुहुन्छ होला, त्यहाँ पनि छ। त्यो टाँसिया भन्ने हुन्छ। हरेकको आफ्नो डिग्निटीमाथि कुरा त्यो हो, तपाईँको कुरा पर्दै परेन क्या, त्यो एउटा। अनि मैले सुरुकै कुरा फेरि पनि भन्छु, म आएँ, म एउटा यो उपसमितिको सदस्य पनि हो, मैले पनि मागेर बसे होइन, राखेपछि गएँ। मैले सक्दो सभापतिज्यूलाई, संयोजकज्यूलाई मलाई यस्तो यस्तो लाग्छ भनेर पनि भने। कतिपय कुरामा अलिकति भएन भने चाहिँ केही केही कुरा छुट्यो कि जस्तो लागेपछि मैले थप राय लेख्छु भने हो, चुनौती दिए होइन नि, त्यो पनि भनेको छु। र अर्को एउटा चाहिँ म के भन्छु भने मैले टाइम मागे नि होइन, कति टाइम बोल्नुपर्छ भनेर सभापतिले रुलिङ गरे नि थिएन। अब म फ्याट्ट बोल्ला साथ चाहिँ अब कति बेर बोल्छस् भनेर यस्तो खालको मजाक चाहिँ नगरिदिनु के, त्यो त अप्ठ्यारो हुन्छ नि त। इस्यु गम्भीर बनाएपछि त्यसमा हुन्छ। अनि त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु, अरूका बारेमा पनि भन्न सक्छु। त्यो चाहिँ च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्यज्यू।
यति चाहिँ कुरा म भन्छु नि फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि।
होइन होइन, त्यही कुरामा होइन, पक्नु पक्नु, यही कुरामा होइन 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 होइन, यो विषय बोल्छौँ एकछिन। त्यही त, तसर्थ तपाईँ चुप्पा लाग्नु त, तपाईँ चुप्पा लाग्नु न, मलाई बोल्न दिनुहोस्।
हामी सबै तीन नेताहरूको घरमा जाउँ, यो समिति पुनर्गठनको लागि माग गर्न जाउँ। तपाईँ हामीले बनायो र यो समिति।
यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भनिदिन्छु, म पर्यटन मन्त्री हो। मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु,
कि कर्मचारीलाई मात्रै दोषी देखाएर राजनीतिक नेतृत्व अर्थात् माथिको नेतृत्वलाई चाहिँ उन्मुक्ति दियो भन्ने कुरा पनि नदेखियोस्। त्यसैले यो प्रकरणमा दोषी देखिएका सम्पूर्णमाथि कारवाही चाहिँ के छ भनेदेखि गरियोस्।
मन्त्रीको कुरा गर्ने भने मिति लेख्न साथ त मन्त्री को थियो, उहाँ चारजना त हुँदैन नि। प्रेम आले थियो भने प्रेम आले हुने हो, योगेश भट्टराई छ भने योगेश भट्टराई नै हुने हो। त्यो हुनाले इन्जिनियर छ, साइड इन्जिनियर छ, ओभरसेयर छ, साइड इन्चार्ज छ, प्रोजेक्ट इन्चार्ज छ, डाइरेक्टर छ, तिनलाई त तोक्नु पऱ्यो नि त। यहाँ त नाउँ नतोकेर हुन्छ।
माओवादी र काङ्ग्रेस टाँसिया चाहिँ तँ त्यहाँ मेल्याछस् भन्ने, ऊ त्यहाँ छ हो। यता अर्को फेरि रासोपा र के अरे स्वतन्त्र यहीँ हुनुहुन्छ होला, त्यहाँ पनि छ। त्यो टाँसिया भन्ने हुन्छ। हरेकको आफ्नो डिग्निटीमाथि कुरा त्यो हो, तपाईँको कुरा पर्दै परेन क्या, त्यो एउटा। अनि मैले सुरुकै कुरा फेरि पनि भन्छु, म आएँ, म एउटा यो उपसमितिको सदस्य पनि हो, मैले पनि मागेर बसे होइन, राखेपछि गएँ। मैले सक्दो सभापतिज्यूलाई, संयोजकज्यूलाई मलाई यस्तो यस्तो लाग्छ भनेर पनि भने। कतिपय कुरामा अलिकति भएन भने चाहिँ केही केही कुरा छुट्यो कि जस्तो लागेपछि मैले थप राय लेख्छु भने हो, चुनौती दिए होइन नि, त्यो पनि भनेको छु। र अर्को एउटा चाहिँ म के भन्छु भने मैले टाइम मागे नि होइन, कति टाइम बोल्नुपर्छ भनेर सभापतिले रुलिङ गरे नि थिएन। अब म फ्याट्ट बोल्ला साथ चाहिँ अब कति बेर बोल्छस् भनेर यस्तो खालको मजाक चाहिँ नगरिदिनु के, त्यो त अप्ठ्यारो हुन्छ नि त। इस्यु गम्भीर बनाएपछि त्यसमा हुन्छ। अनि त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु, अरूका बारेमा पनि भन्न सक्छु। त्यो चाहिँ च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्यज्यू।
यति चाहिँ कुरा म भन्छु नि फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि। किन भन्दाखेरि हरेकको डिग्निटी हुन्छ नि त, मैले त च्यालेन्ज दिएको छैन नि है।
अब
यो सन्दर्भ विषयभन्दा बाहिर गएर बोले नि मैले केही भनेको छैन।
अब अब अघि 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 यहाँ थुप्रै हामी
धन्यवाद, धन्यवाद। ल मलाई केही छैन, यो चाहिँ मलाई एकदमै दुःख लाग्यो क्या, दुःख लाग्यो यस्तो कुरा। मैले कसैलाई भनेको छैन नि, अरूको समय मेरो सोध्ने काम पनि होइन, अरूले बोलेको कुरा कन्ट्रोल गर्ने नगर्ने वा विषयमा छ कि छैन भन्ने अर्को कुरा हो क्या त्यो।
होइन, विषयवस्तुसँग केन्द्रितै हुन मान्य सभापतिज्यू।
हैन। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ, यहाँ धम्क्याएर आउँदैन। त्यस कारणले हैन, यो हामी कसैलाई यहाँ म प्रश्न भनिदिन्छु, यहाँ कसैलाई लुकाउन छिपाउन न एमाले खोजेको छ, न काङ्ग्रेसले खोजेको छ, न तपाईँहरूले खोजेको छ, कसैले खोजेको छैन।
यहाँ कुनै विभाजन गर्न आवश्यक छैन। तर यसको म फेरि पनि भन्छु कि मान्य राजेन्द्र लिङ्देनजीले भन्नुभयो यो लेखेको छैनौँ भनेर प्रष्ट लेख्नु भएको छ। यो चाहिँ अहिले तपाईँको यो भाषाले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ। प्लिज म पढौँ, यही त भन्नुभएको छ होइन, यही त भन्नुभएको छ होइन। विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले पहल गर्नुपर्ने उपसमितिको ठहर छ। पूर्ण रूपमा योग्य बनाएर मात्रै हो, त्यही त
होइन हो, के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल गर्नको लागि त्यो त पूर्ण योग्य बनाएर उडाउनु पर्यो नि त, त्यहाँ लगाएर ठोकाउनु त भएन, होइन, हामीले ठोकाउनु त भएन हो त्यो होइन, किन चलेन त अहिले?
पूर्ण रूपमा योग्य होइन। के चाहिँ पूर्ण भएन त? चलेन अर्को कारण छ, चलेन अर्को कारण छ होइन, चलेन अर्को कारण छ।
हो त्यही त भनेको हो, किन चलेन त?
त्यसका दसवटा कारण छन्।
हो, किन चलेन त? त्यस कारणले भाषा मिलेको किनभने त्यसलाई पूर्ण सञ्चालन योग्य बनाउनु पर्यो।
त्यसमा कुनै होइन त्यसमा म अलिकति ठिक छ, तपाईँको कुरासँग मैले गरेको छैन। यो भाषाले चाहिँ एयरपोर्ट चाहिँ पूर्ण रूपमा चल्न सक्दैन भन्ने नै देखियो होइन।
अन्तर्राष्ट्रिय स्तरको त अहिले चलिराखेकै छैन,
अरे बाबु, तपाईँ चाहिँ नि चलेन होला त, रेगुलर फ्लाइट भएन होला, फ्लाइटै भएको छैन त।
होइन,
एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्न मिल्दैन कि अध्यक्षज्यू।
त्यसको जवाफ दिनु पर्यो नि त।
ठिक छ, चलाऊ, धेरै फ्लाइट ल्याऊ, इन्टरनेसनल मार्केटिङ गर, यो हो नि त ल्याङ्ग्वेज त। एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्ने,
त्यसो त तपाईँले सदस्यको हिसाबले छलफलको क्रममा तपाईँले के भन्न सक्नुहुन्छ भने यो भाषा यस्तो लेखौँ भन्न सकिहाल्छ।
त्यही त भन्दैछु मैले, यो त भाषा मिलेन नि होइन।
त्यसमा त यहाँ त भन्ने कुरै अरू भन्ने कुरा त्यस्तो त्यो केही कुरा छैन। त्यसमा त त्यो त छलफलको लागि तर त्यो
यहाँ बुझाइको अन्तर के भयो भने उहाँहरूले बुझाइ भनेको व्यावसायिक उडान भन्नाले अन्तर्राष्ट्रिय उडानलाई मात्रै व्यावसायिक उडान भन्न खोज्नुभयो।
होइन, हामीले भनेकै अन्तर्राष्ट्रिय भनेकै अन्तर्राष्ट्रिय हो, हामी भनेकै अन्तर्राष्ट्रिय हो, डोमेस्टिकको कुरा होइन।
व्यावसायिक उडान भन्नाले त डोमेस्टिक पनि त हो नि।
होइन
तपाईँको भनाइ के? काठमाडौँ पोखरा, काठमाडौँ पोखरा
होइन, त्यो पनि त व्यावसायिक उडानै हो, त्यो पनि व्यावसायिक उडानै हो,
इन्टरनेसनल भयो भने इन्टरनेसनल लेभलमा चलाउनु पर्यो। चाइना पोखरा, पोखरा चाइना, पोखरा चाइना, चाइना पोखरा मात्रै गरेर
त्यो अलग बाटो हो। तर व्यावसायिक उडानभित्र त त्यो पनि पर्छ नि। पेसेन्जर उडान त व्यावसायिक उडानै।
त्यस
होइन,
यसो हो मान्यजीहरू, त्यसमा मैले धेरै बहस नगरौँ।
अब नि अब हामी जम्मै एकै ठाउँमा छौँ कि भाषा सरल बनाउनु चट्ट सकियो कि यो भाषा चाहिँ भाषा मिल्ने गरी बनाऊ, यो त सक्यो त, आशय त सबैको एउटै भयो।
हिजो डोमेस्टिक एयरपोर्ट थियो।
छँदैछ, नाउँ छँदैछ, बाँकी थपिने।
होइन सुन्नु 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 सुन्नु, एउटा विषयमा चाहिँ हामी कन्फ्युजन नहौँ है। मेरो आग्रह यसै गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छैन, गर्नुहुन्छ सबैले भन्नुहुन्छ, म त्यो पनि तयार छु। तर क्या चाहिँ प्रक्रियामा संलग्न कि सबै व्यक्ति जिम्मेवारको नाम लेखौँ कि त सैद्धान्तिक रूपले सबैलाई समाउने बाटो खोजौँ।
सभापतिज्यू, म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अर्थ मन्त्रालय यतिदेखि यति भनेपछि एउटै हुन्छ कि मन्त्री? टेराब्याक्समा हामीले के प्रत्येकको नाउँ लेखेर पठायौँ त? पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो क्या।
अनि त्यही त त्यति टेरामाक्समा नाम लेखेनौँ हामीले।
अनि सुन्नुहोस् न, इन्जिनियर हुन्छ, ओभरसेर हुन्छ, साइड इन्चार्ज हुन्छ, डाइरेक्टर हुन्छ, अनि त्यसपछि तपाईँको हो मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो लेख्नुहोस्
ठिक छ ठिक छ, मन्त्री पनि हुन्छन् नि त त्यहाँ, होइन? त्यही त मन्त्री पनि हुन्छन्। हामीले भोलि चाहिँ समाजले हामीले नगिज्याओस् भन्ने हो मेरो चिन्ता हो कि, त्यो चाहिँ समाजले नगिज्याओस् भन्ने हो।
हामीले लेखेका, सुन्नुहोस् यहाँ समाज, अर्थ मन्त्रालय, अनि त्यसपछि पर्यटन मन्त्रालय, प्रधानमन्त्री कार्यालय हामीले लेखेका छौँ। हेर्नु
अब भाषा चाहिँ मान्य
व्यक्तिको नाममा तपाईँ चाहिँ छुटाउने काम नगर्नु।
राजेन्द्रज्यू, भाषा चाहिँ राजन मान्यज्यू अलिक भाषा चाहिँ बनाउनु त हो। त्यो त्यसो भए एउटा काम गरौँ।
सभापतिज्यू, सिम्पल कुरा छ। यो छलफल भनेकै त्यो भाषा मिलाउन केही मिलेको छैन भने गर्ने हो, होइन?
हो
मूल आशयमा तलमाथि गर्न पाइन्न, होइन?
छैन,
जस्तो योगेश मानेले उठाउनु भएको त्यसले चाहिँ यो एयरपोर्टै चाहिँ नचल्ने अर्थ लाग्छ भने हेरौँ के लेख्नुपर्ने कुरा हो, होइन? त्यस्तो कुराहरू उहाँले भन्नुभयो जस्तो हेर्ने हो। र यो सभापतिज्यू, अब आशय सबको चाहिँ उ छ, आफ्नो व्यक्तिगत धारणाहरू हुन्छ नै, तर धेरै साथीहरूले सबैले के भन्नुभएको छ, पास गरेर जाउँ, अब पास गरेर जाउँ, होइन त्यसलाई चाहिँ अगाडि बढाउँ र त्यसमा सचिवालयले भाषा मिलाउने त्यहाँ हामी पनि हेर्छौँ, पठाउने बेलामा हेरौँ, पठाउँ।
अब होइन, अब यसो गरौँ न त मान्यज्यूहरू, फेरि प्रतिक्रियै माथि प्रतिक्रिया दिने हो भने चाहिँ म भन्दिनँ होइन, हिजो अस्ति मैले यसो प्र्याक्टिस देखाएको छ। तर मैले चाहिँ एउटा आशय चाहिँ के गर्यो भने उपसमितिले तयार प्रतिवेदन मार्फत शङ्का गरेका प्रश्नहरू, आजको छलफलबाट उठेका केही प्रश्नहरू होइन सहित आवश्यक अनुसन्धानका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पठाउने। अब यसमा अरू अतिरिक्त होइन पठाउने होइन होइन निर्णय होइन होइन होइन, एउटा कुरा बताउँछु है मान्यज्यू, तपाईँले अघिदेखि एउटा शब्द भनिराख्नु भएको छ, हामीले चाहिँ निर्णय पठाउने हो, निर्णय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउने हो होइन, आजको निर्णयलाई पठाउने हो
सभापति प्रतिवेदन नगएर त्यो चाहिँ डकुमेन्ट नगएर
होइन। होइन, उसले त्यो सबै डकुमेन्टको रूपमा त्यो फरक कुरा हो, तर निर्णय चाहिँ आज हामीले माथि चाहिँ निर्णय यो त किनभने मूल समितिको निर्णय हो नि
हो, त्यो निर्णय त कभरिङ लेटर निर्णय हो, त्यो त गइहाल्छ नि, त्यो त निर्णयको रूपमा जान्छ नि यो त।
होइन, त्यसमा कुनै फेरि
त्यो त लेखा समितिको चिठी बिना कसरी जान्छ, यो निर्णय बिना त कसरी जान्छ त?
होइन। त्यसो हुँदा यी प्रश्नहरू सहित यो भावनाका साथ चाहिँ तपाईँ अझै छ
होइन, त्यो त निर्णय जान्छ। लेखा समितिको चिठी बिना कसरी जान्छ, यो निर्णय बिना त कसरी जान्छ त?
होइन?
मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए त सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। फलानालाई यहाँबाट तोक्ने हो भने त अभियोजन पनि यहीँबाट हुनु पऱ्यो, छानबिन पनि यहीँबाट हुनु पऱ्यो, अन्तिम फैसला नि यहाँबाट हुनु पऱ्यो। हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन। हाम्रो काम भने चाहिँ त्यसमाथि गडबड भएको भन्ने कुरामा साझा निष्कर्ष हो कि। अब अरू कानुनी कारवाही के गर्ने भनेर चाहिँ यहाँबाट निर्णय लेखेर पठाउन अव्यवहारिकै हुन्छ, गैर कानुनी पनि हुन्छ है, गैर कानुनी नै हुन्छ त्यो।
त्यो उतैबाटै हुन्छ।
किनभनेदेखि त्यो चाहिँ फलानालाई यहाँबाट तोक्ने हो भने त अभियोजन पनि यहीँबाट हुनु पऱ्यो, छानबिन पनि यहीँबाट हुनु पऱ्यो, अन्तिम फैसला नि यहाँबाट हुनु पऱ्यो। हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन। यसमा कुनै गलत कुरा बोलेको त छैन होला नि त मैले। त्यसो हुँदा त्यसमा मेरो पनि एउटा आशय के थियो भने सिम्पल संयोजकज्यूले नै भन्नुभएको छ, सबैमा फरक मत होइन नि त, आखिर कैयौँ चिजहरू छुटेका छन् भन्ने कुरा हो। मैले किन जम्मै कुरा लेखिनँ भने त्यहाँ चित्त नबुझेको पनि कुरा केही थियो नि त। त्यसैले मेरो चाहिँ थप अध्ययन भन्ने कुरा नै थियो। तर थप अध्ययन हामीले होइन, थप अध्ययन रहेको र त्यसलाई पनि थप अध्ययन गर्ने चाहिँ क्षमता हामीले सित कम्प्लिट नभएको जस्तो मलाई फिलिङ भएर सम्बन्धित छानबिनकारी अख्तियार प्राप्त निकाय भनेकै अख्तियार हो, सोही ठाउँमा पठाइदिने। तर भाषामा चाहिँ करिब करिब सबै मिलेको छ। यसमा यसरी चाहिँ फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भने चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले त्यसलाई छानबिनको प्रक्रिया अघि संयोजकज्यूले भने जस्तो मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए त सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। यहाँबाट गर्ने भनेकै हाम्रो सीमाभित्रको हामीले फिलिङ्स गरेको वा फ्याक्ट फाइन्डिङ भएको कुरालाई हामीले यो देख्यौँ वा बुझ्यौँ, त्यसकारण
प्रतिवेदन नगएर त्यो चाहिँ डकुमेन्ट नगएर
होइन होइन होइन, उसले त्यो सबै डकुमेन्टको रूपमा त्यो फरक कुरा हो, तर निर्णय चाहिँ आज हामीले माथि चाहिँ निर्णय यो त किनभने मूल समितिको निर्णय हो नि
हो, त्यो निर्णय त कभरिङ लेटर निर्णय हो, त्यो त गइहाल्छ नि, त्यो त निर्णयको रूपमा जान्छ नि यो त।
होइन, त्यसमा कुनै फेरि
त्यो त लेखा समितिको चिठी बिना कसरी जान्छ, यो निर्णय बिना त कसरी जान्छ त?
होइन। त्यसो हुँदा यी प्रश्नहरू सहित यो भावनाका साथ चाहिँ तपाईँ अझै छ
होइन, त्यो त निर्णय जान्छ।
मेरो केही छैन, मेरो त अघि नै मेरो अलिकति के छ भने अब हाम्रो काम भने चाहिँ त्यसमाथि गडबड भएको भन्ने कुरामा साझा निष्कर्ष हो कि। अब अरू कानुनी कारवाही के गर्ने भनेर चाहिँ यहाँबाट निर्णय लेखेर पठाउन अव्यवहारिकै हुन्छ, गैर कानुनी पनि हुन्छ है, गैर कानुनी नै हुन्छ त्यो।
त्यो उतैबाटै हुन्छ।
किनभनेदेखि त्यो चाहिँ फलानालाई यहाँबाट तोक्ने हो भने त अभियोजन पनि यहीँबाट हुनु पऱ्यो, छानबिन पनि यहीँबाट हुनु पऱ्यो, अन्तिम फैसला नि यहाँबाट हुनु पऱ्यो। हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन। यसमा कुनै गलत कुरा बोलेको त छैन होला नि त मैले। त्यसो हुँदा त्यसमा मेरो पनि एउटा आशय के थियो भने सिम्पल संयोजकज्यूले नै भन्नुभएको छ, सबैमा फरक मत होइन नि त, आखिर कैयौँ चिजहरू छुटेका छन् भन्ने कुरा हो। मैले किन जम्मै कुरा लेखिनँ भने त्यहाँ चित्त नबुझेको पनि कुरा केही थियो नि त। त्यसैले मेरो चाहिँ थप अध्ययन भन्ने कुरा नै थियो। तर थप अध्ययन हामीले होइन, थप अध्ययन रहेको र त्यसलाई पनि थपको अध्ययन गर्ने चाहिँ क्षमता हामीले सित कम्प्लिट नभएको जस्तो मलाई फिलिङ भएर सम्बन्धित छानबिनकारी अख्तियार प्राप्त निकाय भनेकै अख्तियार हो, सोही ठाउँमा पठाइदिने। तर भाषामा चाहिँ करिब करिब सबै मिलेको छ। यसमा यसरी चाहिँ फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भने चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले त्यसलाई छानबिनको प्रक्रिया अघि संयोजकज्यूले भने जस्तो मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए त सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। यहाँबाट गर्ने भनेकै हाम्रो सीमाभित्रको हामीले फिलिङ्स गरेको वा फ्याक्ट फाइन्डिङ भएको कुरालाई हामीले यो देख्यौँ वा बुझ्यौँ, त्यस कारणले त्यो चाहिँ अब तिम्रो पल्टामा हालिदिएका छौँ, तिम्रा सम्पूर्ण संयन्त्र लगाएर यसमा आर्थिक कुरा, त्यसमा निर्णय प्रक्रियाका कुरा र त्यो प्रारम्भिक चरणदेखिको यहाँसम्म आइपुग्दाको कुरा भन्ने छ मेरो चाहिँ क्या। त्यसमा प्रारम्भिक चरणदेखि यहाँसम्म आइपुग्दाको कुरामा जो जे जसरी संलग्न र छन् वा छैनन्, अहिले हामीले नै त होस् त होइनस् भनेर त्यो तरिकाले होइन कि उसले आफ्नो विधिद्वारा छानबिन गरिसकेपछि अभियोजन त उसैले गर्ने होला नि त हो। त्यसो भइसकेपछि त्यो भाषामा चाहिँ पठाइदिउँ है, कभरिङ लेटरमा त्यो हालिदिउँ। अब बाँकी कुरा त यसमा के छ भने यी चिज पनि हालिदिउँला। अब यसमा पनि मूल समितिले ओन गरेर त मेरो चाहिँ थप राय पनि ओन गर्ने होला नि त हो।
अन्त त्यो होइन, सबै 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 यहाँ मैले चाहिँ के अरे थप पूरक प्रश्नहरू समेत पनि भनेको छ होइन।
त्यसमा मैले थप लेखिदिनु पर्ने भयो भने म लेखिदिन्छु तपाईँहरूले। ल ठिक छ, त्यति भए भयो।
यी सबै प्रश्नहरूलाई चाहिँ भरे लेख्दैनौँ, त्यो निर्णयमा लेख्दैनौँ त्यस्तो।
नपठाउनु त कसैले भनेकै। र फर्केर चाहिँ अर्को एकछिन होइन, म सक्दैछु।
र
मेरो फर्केर फेरि एउटा कुरा चाहिँ के छ भने अब रोगो लाइनै यसैमा पर्न गएको कुरालाई पनि राजनीतिक विषय बनाउने कुरा चाहिँ एकदम गलत कुरा हो है।
अब यसो अब सक्नु
अनि त्यो होइन, अब नभन्नु सभापतिज्यू, मान्छेलाई चोट हान्ने होइन नि। अनि त्यो।
प्रतिवेदनको अङ्गको रूपमै जाने हुनाले त्यसले खोतल्नुपर्ने चिज पनि त्यहीँ खोतल्छ। अनि माननीय राजन केसीले भन्नुभएको कुरा नै हो कि हामीले यहाँ तिथिमिति तोकेर अङ्क तोकेर, त्यसैले यसमा चाहिँ अनुमान गरेर मानिसहरूले अङ्क त निकाल्छन् नै है, तर हामीले अङ्क तोकेको छैन है, अङ्क तोकेको छैन। यहाँ अनियमितता भएको छैन आशंका भनेर अङ्क तोकेको छैन, किन अङ्क तोक्ने निकाय हामी होइन। त्यस कारणले हामीले यहाँ अनियमितता भयो भन्ने मात्रै औँलाएको छ र अब त्यसमा अनुसन्धान गरेर त्यहाँ अङ्क तोक्छ। त्यसका र मिति पनि हामीले तोकेर पठाउनुहुन्न है, हामीले तोकेर पठाउनुहुन्न, यथाशीघ्र यो प्राथमिकतामा माथि हुनुपर्छ भन्ने नै जानुपर्छ।
यसमा अलिक एउटा सभापतिज्यूलाई मैले एउटा आग्रह गर्न खोजेँ। अब हामीले 8जना मान्छेको नाउँ तोकेका छौँ, 8जनाभन्दा बढी पनि हुनसक्ला, 8जनाभन्दा कम पनि हुनसक्ला। अहिले राजन मान्यजीले भने जस्तो ती मान्छेहरू सबै अख्तियारले अभियोजन पनि नगर्न सक्छ या बढी अभियोजन पनि गर्न सक्छ। त्यसले गर्दाखेरि यस प्रक्रियामा दोषी देखिएका सम्पूर्णमाथि कारबाही गरियोस् भनेर, सम्पूर्णमाथि कारबाही गरियोस्
सभापतिज्यू, मेरो यसमा धारणा छ है।
भनेर होइन, यो सम्पूर्णमाथि भन्नाले अब हामीले यसमा एउटा अर्को कुरा पनि नदेखियोस् कि कर्मचारीलाई मात्रै दोषी देखाएर राजनीतिक नेतृत्व अर्थात् माथिको नेतृत्वलाई चाहिँ उन्मुक्ति दियो भन्ने कुरा पनि नदेखियोस्। त्यसैले यो प्रकरणमा दोषी देखिएका सम्पूर्णमाथि कारबाही चाहिँ के छ भनेदेखि गरियोस् भनेर त्यो भाषाको प्रयोग गरियो भने चाहिँ त्यो सार्थक हुन्छ जस्तो लाग्यो। धन्यवाद।
सभापतिज्यू, यो के छ भन्दाखेरि जति पनि यहाँ मान्छेको हामीले नाम लेखेछौँ नि, यी जम्मै चाहिँ नि त्यो एयरपोर्टमा संलग्न छन् यिनीहरू, बुझ्नु भएन? त्यो संलग्न त्यो भएको हुनाले मन्त्रीको कुरा गर्ने हो भने मिति लेख्न साथ त मन्त्री को थियो, उहाँ चारजना त हुँदैन नि। प्रेम आले थियो भने प्रेम आले हुने हो, योगेश भट्टराई छ भने योगेश भट्टराई नै हुने हो। त्यो हुनाले इन्जिनियर छ, साइड इन्जिनियर छ, ओभरसेयर छ, साइड इन्चार्ज छ, प्रोजेक्ट इन्चार्ज छ, डाइरेक्टर छ, तिनीलाई त तोक्नु पऱ्यो नि त। यहाँ त नाउँ नतोकेर हुन्छ, नाउँ चाहिँ तोक्नुपर्छ है। मन्त्रीको त डेट लेख्न साथ त आइहाल्यो त, हामीले पर्यटन लेखेछौँ, अर्को लेखेछौँ होइन, प्रधानमन्त्री लेखेछौँ,
म अलिकति बोलौँ ल सहजीव,
नाउँ चाहिँ हटाउने काम नगरौँ है। त्यो सफाइ दिने बाहेक अरू केही हुँदैन फेरि।
म एक लाइन बोल्छु है। मान्य सहजीव, बडा राम्रो छलफल भएको छ। अब यति छलफल भएपछि एउटा निष्कर्षमा त जानु पर्यो, त्यसै छोड्दै हिँड्नु पनि भएन।
मलाई के लाग्छ भने एउटा प्राकृतिक न्यायको सिद्धान्तको हिसाबले जो मानिसहरूमाथि प्रश्न उठाएका छौँ उनीहरूले केही बताउनु त पाउनु पऱ्यो नि, हामीले पनि सुन्नु पऱ्यो नि त, केही बताएको त सुन्नु पऱ्यो होइन। किनभने मिडिया मार्फत त सब यी भ्रष्टाचारी हुन्, ऊ हुन्, त्यो हुन्, फलानु तिलानु गएको छ। उनले आफ्नो पब्लिकली यही मिडिया मार्फत बताउन दिने कुरा के अनौठो हुन्छ? त्यसो हुँदा एउटा प्रेजेन्टेसन चाहिँ यी सबै कुराको महालेखाले किन त्यो भन्यो, अर्कोले किन भन्यो होइन। अब त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट पछि गएर भन्सार छुट दिने निर्णय किन भयो होइन, त्यो त अर्थ मन्त्रालयले बताउनु पऱ्यो नि। डिजाइनहरू किन चेन्ज भयो, त्यसको पछाडि के कारण थियो, यो दिनुपर्छ भन्ने मलाई लाग्छ। यो प्राकृतिक न्यायको कुरा हो होइन, जबरजस्ती गर्नु हुँदैन। यो एउटा डेमोक्रेटिक सिस्टमको यो चाहिँ पार्लियामेन्ट्री कमिटी हो, यसले आफ्नो डेमोक्रेटिक नर्म्सहरूलाई उल्लङ्घन गर्नु हुँदैन। जतिसुकै अपराधी भए पनि त्यसले आफ्नो सफाइ पेस गर्न पाउँछ, आफ्नो भनाइ त राख्न पाउँछ। यदि त्यो हामी गर्दैनौँ भने हामी यो डेमोक्रेटिक नर्म्स चाहिँ नि भुल्दैछौँ। यो एकदमै गलत कुरा हो। एक दोस्रो कुरा, यसको अन्तिम टुङ्गो लगाउने अख्तियारी त फेरि अख्तियार दुरुपयोग नै हो, हामीले पठाउनु त ती नै हो होइन। एकपल्ट उहाँहरूको कुरा सुनेर त्यो समेतको रिपोर्ट यसलाई चाहिँ राखेर पनि पठाउन सकिन्छ होइन। अन्यथा सभापतिले जे भाषा भन्नुभएको छ होइन, यो पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि आजसम्मको अवस्थामा होइन, यसमा भएका हाम्रो चाहिँ उपसमितिले यसमा केही प्राविधिक त्रुटि छ, केही चाहिँ फाइनेन्सियल्ली खास गरिकन लागतदेखि सन्दर्भमा अनियमितता भयो कि भन्ने आशंका छ, मिलेमतो छ भन्ने जे कुरा भनेको छ होइन, ती कुरालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यथाशीघ्र छानबिन गरी पोखरा विमानस्थलको निर्माणको प्रारम्भिक चरणदेखि आजसम्मका जिम्मेवार व्यक्तिहरूसँग त्यो खिलराज रेग्मीको अध्यक्षताको पर्यटन मन्त्री को थियो, पर्यटन मन्त्रीले पटक पटक तोक लाएर 215 गर 215 गर भनेको छ, हेर्नु भएको छ नि त। पर्यटन मन्त्रीले पटक पटक तोक लगाएको छ कि छैन? पटक पटक लगाएको छ। मसँग नि रिपोर्ट छ नि, त्यसलाई त कहीँ उद्धृत गर्नुभएको छैन होइन।
हामीले यो राखिरहेको
होइन, प्रतिवेदन राख्नु भएको छ, तर तपाईँहरूको फाइन्डिङमा त त्यो राख्नु भएन नि यार, सरी है यार भने फाइन्डिङमा त राख्नु भएन नि। जब फाइन्डिङमा राख्नु भएन भने त त्यो त्यस विषयमा हेर्नु भएन होइन। पर्यटन मन्त्रीजीले त 3 पटक 4 पटक यही 215 गर 215 गर भनेको छ कि मन्त्रालयबाट, क्यानलाई त्यही निर्देशन गरेको त छ नि होइन। अब त्यो त कहीँ पनि आइरहेको छैन होइन। त्यस कारणले एकदमै यसमा आवश्यक छानबिन गरिकन यथार्थ विवरण यहाँ पनि पठाउनु पर्यो अख्तियारले, साथै आवश्यक कारवाही पनि गर्नु पर्यो होइन। त्यो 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 मोडलमा जाने भने त्यसरी जाउँ। म त के भन्छु भने यत्रो मिडियाको साथीहरूले के प्रसारण गर्दैछन्, यो मलाई के लाग्छ भने तपाईँको इन्टिग्रिटीमाथि मलाई कुनै शङ्का छैन, तपाईँ जे भन्नुहुन्छ त्यो गरि नै रहनु भएको छ। तर के छ भने यो एउटा नेसनल प्राइडको प्रोजेक्टलाई हामीले यति बदनाम गरेर चाहिँ मिडिया मार्फत लगिरहेका छौँ। अनि त्यहाँ भोलि जहाज उडेन जहाज उडेन भन्दैछौँ नि, जब यो म्यासेज गरिरहेको छ भने जहाज कसरी उड्छ हेर्नु, इन्टरनेसनल मिडियाले यसलाई कभर गरिरहेको छ। अनि हामी चाहिँ त्यो चलेन चलेन भनेको छौँ। यही त खोजेको थियो कतिपयले त, पोखरामा यस्तै कि चलोस्, भैरवामा यस्तै कि चलोस्, टिआईमा यस्तै कि चलोस्, नेपालमा कुनै प्रोजेक्ट सक्सेस नहोस्, यही त खोजिरहेको छ नि। हेर्नु।
होइन होइन, त्यही कुरामा होइन, पक्नु पक्नु, यही कुरामा होइन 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 होइन, यो विषय बोल्छौँ एकछिन। त्यही त, तसर्थ तपाईँ चुप्पा लाग्नु त, तपाईँ चुप्पा लाग्नु न, मलाई बोल्न दिनुहोस्।
हामी सबै तीन नेताहरूको घरमा जाउँ, यो समिति पुनर्गठनको लागि माग गर्न जाउँ। तपाईँ हामीले बनायो र यो समिति?
मैले समयमा आएँ। यत्रो पार्टीलाई आरोप दिइसकेपछि हामीले उठाउनु पर्ने तपाईँलाई एउटा कुरा चाहिँ के हो भने, अन्तर्राष्ट्रिय मान्यता अनुसारको हामीले पटक पटक यो संसद समितिको बैठक बोलाइराखेका छौँ यो सार्वजनिक लेखा समितिको बारेमा। तर तपाईँहरू चाहिँ एकै सेकेन्ड, मलाई एक सेकेन्ड तपाईँले बोल्नुभयो र तपाईँ टेन्डर हालेर यो कुरा जो गर्नुभयो, यो चाहिँ तपाईँलाई यो कुनै राजनीतिक दलको भागभण्डाबाट बनेको होइन। यो समिति त्यो बेलामा एउटा अतिरिक्त रूपमा सार्वजनिक लेखा समिति प्रतिपक्ष तपाईँहरू नेकपा एमालेको भएको बेलामा दिएको हो। तसर्थ यो कुरामा यो कुरा जहिले पनि नगरौँ हो।
ए बाबा आफ्नो नेतालाई गएर भन्नु नि यार, यहाँ नभन्नुहोस्।
तसर्थ यो कुरामा तपाईँले हाम्रो पार्टीको कुरा होइन, हामी यहाँ उठाउँछौँ होइन, हामी उठाउँदैनौँ।
तपाईँ आफ्नो नेतालाई गएर भन्नुहोस् कि बार बार एउटै विषय नदोहोऱ्याउनु।
तपाईँ आफ्नो पार्टीको कुरा गर्नुहोस्। तपाईँहरूले एउटा कुरा त्यो भयो। अब आयो कुरा के हो भने हामीले आफ्नो ठाउँमा पटक पटक उठाउँछौँ, यो कुरा चाहिँ जानकारी। अब आयो समितिको कुरा, उपसमितिको कुरा। उपसमितिको कुरामा चाहिँ तपाईँहरूलाई कुनै किसिमको सभापतिज्यूको जुन कुरा देखिराखेको छु, सबैले कारबाहीको कुरा गर्नुभएको छ, मलाई यति मात्रै भनिदिनुहोस्, यो उपसमितिमा को को सहमत छौँ, को को सहमत छैन, कसलाई फरक मत राख्न मन लाग्छ, कसलाई राख्न मन लाग्दैन, यस कुरामा खुल्ला हुन्छ। आज चाहिँ पठाइदिउँ, आज पठाइदिउँ, आज पठाइदिउँ।
त्यसरी कन्फ्लिक्ट गर्ने कुरा गर्नु।
मान्यज्यूले सबै सांसदज्यूको कुरा सुन्नुभएको छ। अब निर्णय उहाँले दिनुहुन्छ, अब निर्णय दिएपछि
म यही अरे निर्णयकै बारेमा त बोल्न पाउँछु नि म, होइन?
होइन होइन, बोल्ने भन्दै बोल्ने बोल्नु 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 न बोल्नु।
म जस्ट रिमाइन्ड मात्र गर्न खोजेको मान्य सभापतिज्यू, प्रेस विज्ञप्तिबारे चाहिँ हामीले नबिर्सौँ, त्यो बारे पनि हामीले केही उल्लेख गर्नुपर्छ, होइन? र अर्को कुरा कारबाहीको लागि समय सीमा पनि सुझाव दिउँ, अलि सशर्त राखौँ। अर्को यसमा 10-11 महिना लागे जस्तै अब फेरि अर्को उपसमितिले त्यति समय नराखोस्, त्यसैले गर्दा त्यसको लागि पनि समय सीमा तोकियोस् भन्ने अनुरोध हो। धन्यवाद।
मैले पनि अलिकति बोल्नै पर्ने भयो। मान्य सभापतिज्यू, पहिलो बैठकमा मैले यदि बिर्सिएको होइन भने हामीले कुनै पनि निवेदनहरू उपर आएका उजुरीमा हामी हतारिएर नगर्ने र सम्बन्धित पक्षसँग माने हाम्रो काम चाहिँ एउटा परिपक्व ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पहिलो निर्णय भएको छ। र मैले अहिले भर्खर थाहा पाएँ, यो कुरा मैले चाहिँ अहिले भर्खर थाहा पाएँ, उपसमितिले सम्बन्धित पदाधिकारीहरूलाई बोलाउँदाखेरि अनदेखा गरियो भन्ने कुरा पनि माननीय संयोजकजीबाट थाहा पाइयो। त्यसैले मलाई के लाग्छ भने यो आजको भोलि नपठाउँदा हदम्याद जाने अवस्था पनि होइन, बरु अविलम्ब मान्य सभापतिजीले भन्नुभएका सरकारवाला मान्छेलाई बोलाएर एक चरण हामीले हुन्छ र हुँदैन भन्ने कुरा मैले त बोल्न पाउनु पर्यो नि। मेरो मुख थुन्ने कसको अधिकार छ? मैले आफ्नो राय दिन पाउँदिनँ? तपाईँ दिनुहोस् न आफ्नो राय, मेरो पालोमा मैले बोल्न नपाउने हो?
यस्तो गरौँ,
मेरो भनाइ के हो? होइन, मेरो पनि त रेकर्ड होला नि त।
होइन यस्तो गरौँ के यो सांसदले बोलेको कुरो मात्र हुने भनेर निर्णय गरिदिउँ आज।
त्यसैले आजको एक दिन जस्तो भोलि बोलाउन सकिँदैन,
कुरो राख्नै पाउँदैन भन्ने हुन्छ र।
पर्सि बैठक राखौँ, उहाँहरूको कुरा सुन्यौँ भने यो लेखा समितिको ओझ बढ्छ। मलाई पनि कुनै भ्रष्टाचारको पक्ष लाग्नुपर्ने अथवा जोगाउनु पर्ने मेरो नै कुनै कुरा होइन, यो मेरो विवेकको कुरा हो।
कन्टेन्ट ठिक छ, शब्दमा चाहिँ केही चाहिँ सचिवालयलाई जिम्मा लिउँ र यसलाई पहिला पास गरौँ, होइन? अब यसलाई अन्यथा नगरौँ। काहीँ कुराहरू केही छ भने अब यसलाई चाहिँ अब एक थरी बचाउन लायो, एक थरी चाहिँ पठाउन लायो भन्ने कुरो यो भाष्य चाहिँ यो सार्वजनिक लेखा समिति नगरौँ, यसले हाम्रो गरिमामा निश्चित रूपले चाहिँ बढ्दैन। त्यसकारण यसलाई पहिला पास गरौँ। केही कुराहरू थप कुरा अहिले चाहिँ गोकुल बास्कोटा मान्यज्यूको पनि पुरा कुरा छ, थप केही कुरा छ भने यसलाई काटसाट गरेर यसलाई अपभ्रंश गर्न पाइएन। तर केही थप कुरा छ भने अझै यो बेटर हुन्छ कि भनेर लेख्न सकियो। पुरा कुरा त त्यही त होला नि, होइन? त्यो पनि सार्वजनिक हिसाबमा फेरि चाहिँ हामीले लेख्न सक्छौँ। यसलाई चाहिँ एक्सेप्ट गरिदिउँ, एक्सेप्ट भइसक्यो, यसलाई रिजेक्ट गर्ने कसैले कुरै गरेको छैन। यो रिजेक्ट गर्नु भनेको भ्रष्टाचारीलाई बढावा दिए जस्तो हुन्छ, या त भाष्य यस्तो भयो कि एउटाले चाहिँ भ्रष्टाचार गर्छ ऊ। अब यो नाउँ राख्ने नराख्ने कुरामा चाहिँ मेरो फरक चाहिँ मेरो केही भन्नु छैन, तर मेरो अनुभव प्रेमजी पनि हुनुहुन्छ यहाँ, उहाँ पनि हुनुहुन्छ मेरो कमिटीमा। अब नाउँ राखियो त्यो वाइन बडीको ठाउँमा 16 जनाको नाउँ राखियो र 5 जनाको मात्रै अख्तियारले चाहिँ पठायो। त्यो 11 जनाले चाहिँ अहिलेसम्म मलाई टोकिरहेछन्।
11 जनाले मलाई अहिलेसम्म पनि तपाईँले नाउँ लेखेका कारणले हाम्रा छोराछोरीको बिहा पनि भएन, भ्रष्टाचारी भन्यो, हामी त भ्रष्टाचारी रहेछौँ, अख्तियारले छोड्यो, त्यस कारण तपाईँले कसरी लेख्नुभयो भन्दा मैले जे देखेँ त्यही लेखेँ, म त अभियोजन गर्ने पनि होइन, म अनुसन्धान गर्ने पनि होइन भन्ने सन्दर्भमा मैले जवाफ दिएँ। अब यो संवैधानिक निकायमा चाहिँ मलाई लाग्छ ताकि त हामी गरौँ, संवैधानिक निकायहरूको आफ्नै किसिमको उ रहेछ, समय तोक्दाखेरि यिनीहरू चाहिँ एक किसिमको 3 महिनाभित्र 6 महिनाभित्र, अब रकम पनि तोकिदिएको छ, समय पनि हामीले दिएको, त्यसको लागि पनि मैले 1.5 वर्ष 2 वर्षसम्म चाहिँ खपी खानु पर्यो। जम्मै तपाईँहरूले गर्ने हो भने हामीले के गर्ने त? अनुसन्धान गर्नलाई इन्टरनेसनल कुरो पनि छ होइन, तपाईँले 3 महिनाभित्र भन्नु, संवैधानिक निकायलाई तपाईँले यसरी चाहिँ टाइम फ्रेम दिएर बरु हुनसक्छ अविलम्ब गरौँ, तत्काल गरौँ भन्न सकिएला, त 3 महिनाभित्र तैँले चाहिँ अभियोजन गर, 2 महिनाभित्र अभियोजन गर भन्दा त्यो अभियोजन भएन भने हाम्रो चाहिँ समितिको पनि कुरा हुन्छ, यसलाई तत्काल अगाडि बढाउनु भनेर पनि लेख्न सकौँ। र अलिकति भाषिक कुरो चाहिँ यो सभापति कुरो पनि होइन, हाम्रो कुरो पनि होइन, सचिवालयले अलिकति भाषिक हिसाबमा कतै कहीँ फोकस भएको कतै ऊ भएको जस्तो मैले बुझ्छु, त्यसमा भाषिक कन्टेन्ट 100% ठिक छ र भाषिक हिसाबमा अलिकति मिलाउँ। र अब मान्छे तोक्ने र सक्ने सम्बन्धमा चाहिँ तपाईँहरू कुरा गरेर मेरो त मेरो अनुभव मात्रै मैले सुनाइदिएँ होइन। 16 जनाको नाउँ तोक्यो, 11 जना मात्रै 5 जना मात्रै अख्तियारले हाल्यो। जुन मान्छेलाई चाहिँ हामीले चाहिँ फोकस पर्सन भन्यो त्यसलाई छोडिदियो, जुन मान्छे लो प्रोफाइलमा थियो त्यो मान्छेलाई मुद्दा चलाइदियो है त प्रेमजी, त्यहाँ हेर्ने कुरो। त्यस कारणले चाहिँ
त्यही होइन, जो मान्छेलाई भनेको त्यही परेछ क्या, कहाँको त्यही मान्छे हो।
किन तपाईँले पर्यटन सचिवलाई तोक्या होइन, मन्त्रीलाई तोक्या होइन, पैसा त्यहाँ मन्त्रीलाई होइन हाल्यो त।
ल ल टुङ्ग्यौँ अब यसलाई
त्यस कारणले यसलाई एक्सेप्ट गरौँ भन्ने नै मेरो हो। पर्यटन।
सभापतिज्यू, अलिकति मैले पनि कुरा राखिहालेँ।
सहज खालि मैले सहजीकरणको लागि।
मान्यज्यूहरू, अघि हामीले छलफल गरेको र मान्यज्यूहरूले व्यक्त गर्नुभएको भाषा र यी प्रश्न र त्यो चाहिँ उपसमितिको प्रतिवेदनको भावना अनुरूप चाहिँ सचिवालयले ड्राफ्ट बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने गरी हैन कारबाहीको लागि आवश्यक अनुसन्धान हैन अध्ययन अनुसन्धान र तहकिकत गरी कारबाही प्रक्रिया चाहिँ गर्नका लागि अगाडि बढाउने गरी हैन चाहिँ यो यथाशीघ्र, ठिकै छ, यथाशीघ्र भन्ने शब्दलाई राखिकन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन अनुगमन तथा अध्ययन समितिले मूल समितिमा पेश गरेको प्रतिवेदनलाई चाहिँ समितिले थप हैन ग्रहण गर्दै यो थप निर्णयसहित चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गर्यो हैन। एउटा दोस्रो विषय मान्यज्यूहरू, यो पहिलो सकियो। दोस्रो चाहिँ हामीले अस्ति भर्खर यी सबै उजुरीहरूलाई एक महिनाभित्र निर्णय गर्ने गरी 7वटा ग्रुपमा हामी सबै मान्यज्यूहरूले विभक्त गरेका थियौँ र आज ठ्याक्कै 2 महिना भएछ, एक महिनाभित्र गर्ने भनेको थियो, त्यो सम्पन्न हुन सकेन। अघि बैठक बसेन, लगातार बैठक बसाउनु पर्थ्यो भन्ने पनि कुरा आयो। त्यो एकदम राम्रो कुरा हो, मलाई त्यो कुरा मनपर्छ, मलाई दिनै पछि बैठक बस्न पाए हुन्थ्यो भन्ने छ। त्यसो हुँदा एकैछिन है। अब त्यसो हुँदाखेरि भोलि चाहिँ यहाँ भोलि 4-5वटा विषयवस्तुहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय क्रसर र सहरी विकाससँग जोडिएको एउटा फाइल छ। दोस्रो चाहिँ सहकारी वैदेशिक रोजगार र धितोपत्रसँग जोडिएको एउटा फाइल छ, उजुरीहरू है। एउटा टेलिकम दूरसञ्चार र टेलिभिजनसँग जोडिएको एउटा फाइल छ। अर्को चाहिँ खेलकुद स्काउट र गैर कानुनी सहकारी सरकारी जग्गा फिर्तासँग जोडिएको एउटा फाइल छ। र चाहिँ एउटा विद्युत प्राधिकरण र केन्द्रीय अनुसन्धान भन्ने विषयको अर्को एउटा फाइल छ। र यहाँ माननीय सञ्जय गौतमले यसमा 3-4वटा अरू कुन कुन छ, यी मध्ये सबैभन्दा हजुर ए त्यहाँ पनि रहेछ।
अनि यो चाहिँ के हो मानेजी? मौका त यो मैले हेर्ने चाहिँ अब यो संस्कृति पर्यटन र परराष्ट्र
अब दुई दिन एक एक महिना थप्नु
अब संस्थान सुन्नु न पहिला, अब हेरिसक्नु भएको छ होइन?
यसको हेरिसकिया छ। अनि तपाईँ होइन
त्यसो भए भोलि
एक चिज के भने उपसमिति बनाइसकेपछि उपसमितिले नै के गर्नु पर्यो, यो स्क्रिनिङ गरेर पठाउनु पर्यो।
अब नि अब यसो गरौँ, अब होइन ठिक छ, त्यही मैले त्यही सल्लाह गर्न खोजेको।
तपाईँ कि त उपसमिति विघटन गरिदिनु, आज यो मूल समितिले लिने भन्नु पर्यो क्या।
बनाएको 2 महिना भएछ, समाधान हामीले निष्कर्ष निकाल्न सकेनौँ। त्यसो भए भोलिदेखि 2 मध्ये 1 गरौँ भन्ने मेरो प्रस्ताव छ।
होइन, एक महिना थपौँ,
पहिला पर्खिन न, किन थप्नु या त्यो थपेको थपै गर्ने, कहिले चाहिँ काम न चाहिँ होइन।
त्यसको कुराको लागि हामी ऊ गरिराखेको छौँ त, त्यहाँ काम गरिराखेको
त्यसो भए एउटा काम गरौँ नि त, भोलिदेखि कुनै एउटा फाइलको एक दिन बैठक गरौँ रेगुलर। त्यसमा सबभन्दा पहिले अलिक बढी अध्ययन चाहिँ मान्यज्यूले गर्नुभएको छ होइन?
यो त्यो
त्यसो हुँदाखेरि अब यहाँ जसले जो जो संयोजक भएर फाइल त चाहिँ के अरे अध्ययन गर्ने भनेको थियो, संयोजकज्यूहरूलाई भोलिदेखि सबैले आफ्नो फाइल र सदस्यज्यूहरूले अध्ययन गरौँ।
छ।
सभाजी। हाम्रो
पहिला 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 सक्छु नि म, अनि हजुरलाई म बोल्न दिन्छु होइन? त्यसो हुँदाखेरि भोलिदेखि मूल समितिले नै होइन छलफल गरौँ चाहिँ। अब थपेर नबसौँ
त्यसो हुँदा यो उपसमिति विघटन गर्नु पर्यो।
होइन, ठिक छ। मूल समितिले भोलि हरेक चाहिँ ती पेश गरौँ, अध्ययन गरेर सुनाउँ, ती मूल समितिले छलफल गरौँ, सकौँ
त्यसो हुँदा उपसमिति विघटन गर्नु पर्यो।
होइन। त्यही होइन पर्छ त्यो भने पनि गरौँ, त्यो आवश्यकता पर्छ भने त्यो पनि गरौँ कि, तर काम चाहिँ गरौँ कि।
किन जिम्मा दिएपछि त होइन, जिम्मा दिएपछि काम गर्न दिनु पर्दैन भने
तपाईँ एउटा गर्नुहोस् कि विघटन गर्नुहोस् कि एक
होइन,
अलिक
हप्ता 10 दिन
जिम्मा दिएपछि त काम गर्न दिनु परेन सभापतिज्यू।
माने मैले त्यो त मान्छु, छलफल गरेको मैले हो
अनि जसले तपाईँले भन्नुभयो नि उहाँ हामीले 4 महिना अगाडि नै बेरुज फर्सेटको चाहिँ अब काम सम्पन्न गऱ्यौँ, तपाईँ अहिलेसम्म त्यसको जिम्मा केही छैन।
होइन होइन होइन।
हो, जिम्मेवारी पुरा गर्नेहरूलाई कि जिम्मा दिनु पर्यो होइन, जिम्मै दिनु भएन, उपसमिति विघटन गरिदिनु।
समस्या चाहिँ अब यहाँ एउटा पहिला पहिला ए बाबा सुन्नु न, कुरा अरूतिर नदेऊ न।
त्यो डेडिकेट लाइनको के
जसले चाहिँ छलफल सक्नुभयो उहाँहरू फुर्सद हुनुहुन्छ,
नो,
जो जो सक्नुभयो उहाँहरू फुर्सद हुनुहुन्छ, जो जो को छलफल बाँकी छ त्यो छलफल गर्दै हुनुहुन्छ, तर बाँकी साथीहरू फुर्सद हुनुभयो होइन, होइन काम पनि पाइएन।
काम पनि पाइएन नि।
अब के सभा पहिला पर्खिनु न यार, तपाईँ बिचमा नबोल्नु, तपाईँ बोल्दा म कहिले बोलेको छुइनँ। तपाईँ अहिले संयोजक बनाउनु भएको छ, सभापतिको त्यो अधिकार छ र तपाईँलाई अहिले छोडिदिनुहोस् भन्ने त्यो त हाम्रो उल्लेख छैन नि। 15 दिन समय थपे पनि यो हुन्छ भन्ने लागेन हो। त भोलिदेखि मूल समितिमै 5 दिन छलफल गऱ्यौँ भने यी सबै सक्छौँ। यहाँ दोहोरो प्रश्न भयो, समितिको मिटिङ बसेन पनि भनिराखो, अनि कुरा टुङ्गिएन पनि भनिराखो हरेक मिटिङमा, अनि काम गरौँ न त भन्दा अब समय सारौँ या भएन पनि भनिराखो। यो दोहोरो कुरा हुन्न, के गरौँ त्यो भनौँ।